ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय अलि बेग्लै छ। पुराना अमिल्दो संस्कार किन बदल्ने र कसरी बदल्ने ताकि विरोध न्यून होस्। ओम श्री गणेशाय नमः। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। आजको प्रवचनको विषय अत्यन्त गम्भीर र जीवन परिवर्तक छ। पुराना अमिल्दो संस्कारहरू परिवर्तन कसरी गर्ने र त्यो परिवर्तन कस्तो तरिकाले गर्ने कि विरोध न्यून होस्। संस्कार केवल जुन हाम्रो शरीरले दोहोऱ्याएर गर्छ त्यति मात्र होइन, यो त मन, परिवार, समाज र इतिहासले बनाएको गहिरो छाप हो। आज हामी बुझ्नेछौँ किन परिवर्तन कठिन हुन्छ तर कसरी सम्भव हुन्छ र परिवर्तन कसरी बिना झगडा, बिना विवाद, बिना विरोध सहज बनाइन्छ। पुराना संस्कार किन बदलिन आवश्यक हुन्छ? संसार बदलिन्छ, मानिस बदलिन्छ, समय बदलिन्छ, विचार बदलिन्छ, तर पुराना संस्कार कहिले कहिले अर्कै समयमा जन्मिएका हुन्छन्। धेरै संस्कार उपयोगी थिए, धेरै आज पनि उपयोगी छन्, तर केही संस्कार हिंसा बढाउने, खर्च बढाउने, झगडा गराउने, मानसिक तनाव दिने, आधुनिक जीवनसँग मेल नखाने बनेको पनि देखिन्छ। संस्कार धर्म होइन, संस्कार समयअनुसार सुधारिने मानव निर्मित अभ्यास हो। परिवर्तन किन कठिन हुन्छ? मानिसले परिवर्तन मनबाट होइन, डरबाट स्वीकार गर्छ, किनभने अवचेतन मन नयाँ कुरादेखि डराउँछ। परिवार र समाजको इज्जत त्यसमा मिसिएको हुन्छ। पूर्वजको अनादर भयो भन्ने भावना जाग्छ। धार्मिक भावनाले परिवर्तनलाई अशुभ ठान्छ। सबैले गर्छन्, म नगरे भने के भन्लान् भन्ने सामाजिक दबाव, यही कारण हितकर परिवर्तन पनि विरोधमा पर्छ। तर परिवर्तन असम्भव होइन, तरिका मिल्यो भने विरोध शून्य नजिक रहन्छ। कसरी संस्कार बदल्ने ताकि विरोध कम होस्? 12 सरल, व्यवहारिक र टेस्टेड उपायहरू। जब परिवर्तनलाई धर्मसँग जोडेर प्रस्तुत गरिन्छ, विशेष गरी कि हाम्रो सुधार धर्मविरोधी होइन, धर्मलाई अझ शुद्ध बनाउने गरिएको हो, तब मानिसहरूले विरोध गर्ने प्रवृत्ति स्वाभाविक रूपमा घट्छ। धर्मलाई केवल नियम वा परम्परा मात्र नभई जीवन सुधार र आत्मशुद्धिको मार्गको रूपमा हेर्ने दृष्टिले परिवर्तनलाई स्वीकार गर्न सजिलो हुन्छ। जब परिवर्तनलाई धर्मको मर्म अर्थात् यसको मूल उद्देश्य सत्य, नैतिकता, सहिष्णुता र आत्मउन्नतिसँग सम्बन्धित गरिन्छ, तब मानिसहरूले यसलाई विरोध होइन, स्वीकार र सहमति जनाउने कुरा ठान्छन्। यस्तो दृष्टिकोणले पुरानो संस्कार वा अभ्यास परिवर्तन गर्न खोज्दा उत्पन्न हुने मानसिक द्वन्द्व र विरोधलाई न्यून बनाउँछ, किनकि उनीहरूले देख्छन् कि वास्तविक धर्मको उद्देश्यको सेवा भइरहेको छ। दोस्रो, ठुलो परिवर्तन नगर्ने, साना साना सुधार गर्ने। ठुलो परिवर्तन एकैपटक गर्न खोज्दा मानिसमा डर, असहजता र प्रतिरोध उत्पन्न हुन्छ। त्यसैले साना साना सुधारहरू क्रमिक रूपमा लागू गर्दा स्वीकार्यता बढी हुन्छ। जब हामी पुरा बन्द वा ठुलो परिवर्तनको सट्टा थोरै थोरै घटाउने वा सुधार गर्ने तरिका अपनाउँछौँ, मानिसहरूले यसलाई सहज रूपमा बुझ्छन् र आफ्नै जीवनशैलीमा अनुकूल बनाउँछन्। यस्तो क्रमिक परिवर्तनले मानसिक दबाव कम गर्छ र विरोध न्यून पार्छ, किनकि मानिसले आफ्नो गति अनुसार परिवर्तन अनुभव गर्न पाउँछ। यसै कारण साना साना सुधार गर्दै अघि बढ्नु नै दीर्घकालीन स्थायी परिवर्तनको आधार हो। तेस्रो, वैकल्पिक विधि प्रस्तुत गर्ने। जब पुरानो विधि हटाउन आवश्यक हुन्छ तर त्यसको सट्टा कुनै नयाँ विकल्प दिइँदैन भने मानिसले परिवर्तनलाई अस्वीकार गर्ने सम्भावना धेरै हुन्छ। त्यसैले विकल्प प्रस्तुत गर्नु महत्त्वपूर्ण हुन्छ। उदाहरणका लागि बलि प्रथा रोक्दा यसको सट्टा दीप, फल, अक्षता चढाउने सरल र धर्मसम्मत विकल्प दिन सकिन्छ। जटिल संस्कारहरूको सट्टा सरल विधि अपनाउँदा मानिसले सहजै परिवर्तन स्वीकार्छ। विकल्प उपलब्ध गराउँदा उनीहरूले महसुस गर्छन् कि पुरानो अभ्यास केवल हटाएको होइन, बरु यसको अर्थ र उद्देश्य कायम राख्दै सजिलो र सकारात्मक विधि अपनाइएको छ। यसरी विकल्प सहितको परिवर्तनले स्वीकृति र सहभागिता दुवै सुनिश्चित गर्छ। चौथो, परिवर्तनलाई नयाँ पुस्ताको हित भन्नु। परिवर्तनलाई नयाँ पुस्ताको हितसँग जोड्दा मानिसहरूले त्यसलाई व्यक्तिगत वा परम्परागत विरोधले दृष्टि हेर्दैनन्। समाजमा बालबालिकाको भलोको कुरा सबैको साझा चिन्ता हुन्छ। त्यसैले यो तर्कले विवाद कम गर्छ। जब परिवर्तनलाई बच्चा वा नयाँ पुस्ताको भविष्य सुरक्षित राख्ने उपायको रूपमा प्रस्तुत गरिन्छ, मानिसहरू तुरन्तै स्वीकार गर्छन् र सहयोग गर्न तयार हुन्छन्। यस दृष्टिकोणले पुरानो संस्कार वा अभ्यास परिवर्तन गर्दा उत्पन्न हुने मानसिक प्रतिरोधलाई सहज रूपमा हटाउँछ, किनभने सबैको प्राथमिकता बच्चाको भलोमा केन्द्रित हुन्छ। 5. परिवर्तनको नेतृत्व वरिष्ठ मान्यजनबाट गराउनु। परिवर्तनको नेतृत्व समाजमा सम्मानित र अनुभवी व्यक्तिहरू, वरिष्ठ गुरु, आमा, बुबा वा पुजारीबाट गराउँदा स्वीकृति सहजै प्राप्त हुन्छ। यदि त्यही परिवर्तन युवा कार्यकर्ता वा नयाँ सोच भएका व्यक्तिले अघि बढाए मानिसमा असहमति र शङ्का उत्पन्न हुन्छ। वरिष्ठ मान्यजनको भूमिका विश्वास र आदरको आधारमा हुन्छ। त्यसैले उनीहरूले गर्ने सुझाव वा परिवर्तन स्वाभाविक रूपमा मानिन्छ। यसरी नेतृत्वको प्रतिष्ठा र अनुभवले परिवर्तनलाई सामाजिक मान्यता दिन्छ र विरोध न्यून पार्छ, जसले परिवर्तनको सफलतामा ठूलो योगदान पुर्याउँछ। सबैले मान्छन्। छैटौँ, वैज्ञानिक तथा स्वास्थ्य आधारित तर्क प्रस्तुत गर्ने। परिवर्तनको समर्थनमा वैज्ञानिक र स्वास्थ्य आधारित तर्क प्रस्तुत गर्दा मानिसहरूको प्रतिरोध स्वाभाविक रूपमा घट्छ। उदाहरणको लागि, यस्तो गर्दा स्वास्थ्यमा जोखिम छ, खर्च धेरै पर्छ वा हिंसाले बच्चाको मनोविज्ञानमा नकारात्मक असर गर्छ जस्ता तथ्य आधारित व्याख्याले मानिसलाई बुझाउँछ कि परिवर्तन केवल अनौठो विचार होइन, बरु जीवन र स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्धित छ। जब परिवर्तनको आवश्यकता प्रमाण र तर्कले स्पष्ट हुन्छ, व्यक्तिगत भावनात्मक विरोध कम हुन्छ र स्वीकृति बढ्छ। यसैले वैज्ञानिक र स्वास्थ्य आधारित तर्क परिवर्तनको प्रभावकारिता बढाउने शक्तिशाली औषधि साबित हुन्छ। 7. छोड्ने होइन, शुद्ध गर्ने भन्ने। परिवर्तनलाई छोड्ने नभएर शुद्ध गर्नेको रूपमा प्रस्तुत गर्दा मानिसहरू सहजै स्वीकार गर्छन्। जब हामी भन्छौँ पुरानो छोडे, यसले अवमूल्यन र नकारात्मक अर्थ दिन्छ, जसले परम्परावादीहरूले विरोध उत्पन्न गर्न सक्छ। तर पुरानो सुधार्दैछु भन्नु भनेको परम्परालाई नकार्नुभन्दा त्यसको सार र उद्देश्य जगेर्ना गर्दै अझ राम्रो बनाउनु हो भन्ने सन्देश दिन्छ। यस्तो दृष्टिकोणले परम्परावादीहरूलाई आश्वस्त पार्छ कि परिवर्तनले धर्म वा संस्कारको मूल्य घटाउँदैन, बरु त्यसलाई शुद्ध र उपयोगी बनाउँछ, जसले विरोध न्यून पार्दै स्वीकृति सुनिश्चित गर्छ। 8. सामूहिक संवाद सभा सुरु गर्ने। परिवर्तनको विषयमा सामूहिक संवाद वा सभा सुरु गर्दा मानिसहरूले प्रतिरोध स्वाभाविक रूपमा घट्छ। विरोध प्राय निर्णय जबरजस्ती लागू गर्दा उत्पन्न हुन्छ, तर खुल्लामय संवादमा व्यक्तिगत विचार र भावनालाई व्यक्त गर्ने अवसर दिँदा असहमति कम हुन्छ। पहिले मानिसलाई आफ्नो विचार राख्न र प्रश्न सोध्न दिइयो भने उनीहरूले परिवर्तनलाई बाध्यात्मक होइन, विचार विनिमयको हिस्सा भनेर बुझ्छन्। यसले मानसिक तयारी र स्वीकृति बढाउँछ र परिवर्तनलाई सहज रूपमा स्वीकार गर्न सहयोग पुर्याउँछ। परीक्षण सुरु गर्ने। परिवर्तनलाई एकैपटक सम्पूर्ण समाजमा लागू गर्नुभन्दा पहिले सानो परीक्षण सुरु गर्दा स्वीकार्यता बढ्छ। पहिलो वर्षमा केवल एक क्षेत्र वा समूहमा परिवर्तन लागू गरेर यसको प्रभाव देखाइयो भने मानिसहरूले परिणाम वास्तविक र प्रभावकारी भएको देख्छन्। जब परिणाम सकारात्मक देखिन्छ, दोस्रो वर्षमा सबैले सहजै परिवर्तन अपनाउँछन्। यसरी चरणबद्ध परीक्षणले डर, शङ्का र प्रतिरोध घटाउँछ र परिवर्तनलाई दीर्घकालीन र स्थायी बनाउने मार्ग खुल्छ। 10. पुजारी, धर्मगुरु, आचार्यलाई सहभागी गराउने। धर्मसँग सम्बन्धित परिवर्तनमा पुजारी, धर्मगुरु वा आचार्यलाई सहभागी गराउँदा मानिसहरूले प्रतिरोध अत्यन्तै घट्छ। धार्मिक नेता जब परिवर्तनको समर्थन गर्छन्, उनीहरूको सामाजिक र आध्यात्मिक प्रतिष्ठाले मानिसमा विश्वास र आदर उत्पन्न गर्छ। यसले 90% भन्दा बढी विरोध कम गर्छ, किनभने परम्परागत समुदायले उनीहरूको वचनलाई धर्मसङ्गत र स्वीकार्य ठान्छ। यसरी धार्मिक नेतृत्वको सहभागीले परिवर्तनलाई सहज, मान्य र प्रभावकारी बनाउँछ। 11. परिवर्तनका लाभ देखाउने।
मानिसहरूले परिवर्तन स्वीकार्न सहज तब हुन्छ जब त्यसका स्पष्ट लाभ देखाइन्छ। आर्थिक रूपमा फाइदा, मानसिक शान्ति, सामाजिक सम्मान वा सम्बन्ध सुधार र आध्यात्मिक प्रगति जस्ता लाभ प्रस्तुत गर्दा व्यक्ति आफै बदलिन इच्छुक हुन्छ। लाभ केन्द्रित दृष्टिकोणले परिवर्तनलाई आवश्यक र उपयोगी ठान्न सहयोग गर्छ, जसले बाध्यता वा दबावको सट्टा स्वैच्छिक स्वीकृति उत्पन्न गर्छ। यसरी लाभ देखाउने रणनीतिक परिवर्तनलाई स्थायी र सकारात्मक बनाउने सबैभन्दा प्रभावकारी उपाय हो। 12. मौन परिवर्तन, बिना हल्ला, बिना घोषणा। धेरै विरोध त्यहाँ उत्पन्न हुन्छ जहाँ परिवर्तन एकैचोटि ठुलो हल्ला गरेर घोषणासहित लागू गरिन्छ। त्यसको सट्टा मौन परिवर्तन, बिना धक्का थक्का, सुरुमा परिवार वा नजिकका सन्दर्भमा अभ्यास गरेर उदाहरण प्रस्तुत गर्दा स्वीकृति सहजै बढ्छ। समयसँगै मानिसहरूले देख्छन् कि परिवर्तनले लाभ पुर्याइरहेको छ, जसले विरोध कम गर्छ र अपनाउने प्रेरणा बढाउँछ। यसरी मौन र क्रमिक परिवर्तन नै दीर्घकालीन र टिकाउ परिवर्तनको आधार बन्ने गर्छ। प्रिय साथीहरू, संस्कार बदल्नु धर्म बदल्नु होइन। संस्कार त मानिसले बनाएको, मानिसले नै सुधार्न मिल्ने अभ्यास हो। हाम्रा पूर्वजहरू महान थिए, तर उनीहरूको समय, परिस्थिति र आवश्यकता हाम्रो आजको समय जस्तो थिएन। हामीले परिवर्तन गर्दा पूर्वजको अपमान हुँदैन, बरु हामी अहिलेका पुस्ताका लागि मानवतापूर्ण, करुणामय, सरल र स्वास्थ्यप्रद संस्कार छोडेर जान्छौँ। अन्त्यमा परिवर्तन कसैलाई हराउने होइन, सबैलाई अघि बढाउने प्रक्रिया हो। ओम शान्ति शान्ति शान्ति। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।